टाटाको नयाँ टाटा नेक्सन K3 EV को बुकिङ आजदेखि खुला। विशेषता नै विशेषताले भरिएको नयाँ मोडल बन्ला त टाटाका लागि गेम चेन्जर?
Nexon K3.EV.
नेपालको अटो क्षेत्रमा निकै चर्चा कमाएको टाटा मोटर्सका लागि नेपालको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडले नेपालको अटो क्षेत्रमा निकै चर्चा कमाएको टाटा नेक्सन भेरिएन्टमा नेक्सन K3.EV सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा विशेष कार्यक्रमकै आयोजना गरेर सिप्रदी ट्रेडिङले नेक्सन K3 को बुकिङ खुला गरेको घोषणा समेत गरेको हो। पुरै नयाँ डिजाइनका साथ आएको नयाँ नेक्सन K3.EV मा सन् 2018मा लन्च भएको नेक्सनकै सबैभन्दा परिष्कृत र उच्च स्तरीय मोडल हो। कमर्सियल भेहिकलमा छुट्टै स्थान बनाउन सफल टाटाको नेक्सन भेरिएन्टले सन् 2021देखि इभी मोडल पनि उत्पादन गर्दै आएको छ। सुरुवाती बिक्री मूल्य 48,99,000 तोकिएको नेक्सन K3.EV मा 45 किलोवाट our क्षमताको ब्याट्री प्याकका साथै 98 किलोवाट क्षमताको मोटर जडान गरिएको यो मोडलले 350देखि 370 किलोमिटरसम्म रेन्ज दिने दावी गरिएको छ। अत्याधुनिक डिजाइन, उच्च स्तरको टेक्नोलोजी, अल्ट्रा कम्फर्ट डेकोरेसन सहित अनकम्प्रोमाइज सेफ्टी सिस्टम र सुप्रिम पर्फर्मेन्स जस्ता सुविधाका कारण नेक्सन K3.EV game changer हुने कम्पनीको विश्वास पनि छ।
K3.EV यो गेम चेन्जर भन्ने ट्यागलाइन राख्नु भएको छ, किन गेम चेन्जर यो चाहिँ?
यस्तो छ, अब नेक्सन एज अ ब्रान्ड चाहिँ नेपालमा अननोन ब्रान्ड होइन है। 2018देखि हामी बेचिरहेछौँ। लगभग 3000 प्लस इलेक्ट्रिक गाडी चाहिँ नेपालको अधिराज्यभरि चाहिँ यो कुदिरहेछ होइन। अब यो नयाँ के डिफ्रेन्स छ त यसमा भन्ने हकमा चाहिँ यो कम्प्लिटली नयाँ गाडी हो क्या। जस्तो हजुरले हेर्नुभयो भने पुरानो गाडी र यसमा धेरै फरकहरू छ। फरक के को टर्म्समा भन्दाखेरि चाहिँ डिजाइनकोमा एकदमै फरक छ है, यसमा दिएको कम्फर्ट फिचर्सहरूमा फरक छ, यसमा दिएको इन्फोटेनमेन्ट सिस्टममा फरक छ, यसमा दिएको सेफ्टी फिचरहरू फरक छ र यसले दिने पर्फर्मेन्समा फरक छ होइन। र यही पाँचवटा डाइमेन्सनले गर्दा चाहिँ हामीले यसलाई एउटा गेम चेन्जिङ प्रोडक्टको रूपमा नेपालमा ल्याएका छौँ। पहिला पनि एकदमै रुचाइएको प्रोडक्ट हो है। नेक्सन इभी पनि त्यो बेला ल्याउँदाखेरि सर्वाधिक बिक्ने कम्प्याक्ट एसयुभी, अहिलेसम्म पनि सबैभन्दा बढी बिक्ने कम्प्याक्ट एसयुभी नेपालमा नेक्सनै हो होइन। अब अहिले डिजाइनहरूले हेर्नुभयो भने यसले अल न्यू डिजिटल डिजाइन भनिन्छ होइन, कम्प्लिट डिफ्रेन्ट छ डिजाइन हजुरको। यसमा धेरै डिआरएल सरी एलइडी लाइटिङहरू धेरै दिएको छ। अगाडि हेर्नुभयो भने हजुरले बाई फङ्सनल एलइडी डिआरएल्स दिएको छ, सेन्टर पोजिसन ल्याम्प दिएको छ। पछाडि हेर्नुभयो भने हजुरले एन्ड टु एन्ड कनेक्टेड डिआरएल्सहरू पाउनुहुन्छ, जसले चाहिँ यो गाडीलाई एकदमै डिस्टिङटिभ देखाउँछ कि बाटोमा हेरेपछि चिन्न सजिलो है। त्यो बाहेक चाहिँ यसको भित्री भाग हजुरले हेर्नुहुन्छ भने है, भित्री इन क्याबिन एक्सपिरियन्स बढाउनलाई चाहिँ यसमा सबै कुरा डिजिटल गरिएको छ कि है। Digital cabin, fully digital cabin दिएको छ, जसमा चाहिँ हजुरले 12.3 इन्चको चाहिँ हजुरले इन्फोटेनमेन्ट अल्ट्रा एचडीमा स्क्रिन पाउनुहुन्छ। त्यसलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ हजुरले 10 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, त्यो पनि फुल्ली डिजिटल एचडीमै है। अनि त्यसमा चाहिँ हजुरले त्यो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ पहिलाको जस्तो हजुरको स्पिड देखाउने अथवा यतापट्टि आरपिएम देखाउने त्यो मात्र नगरिकन हजुरले कन्फिगर गर्नु मिल्छ। हजुरलाई कुन हेर्ने त होइन, हजुरलाई म्याप्स हेर्न मन लाग्यो भने फुल 10 इन्चमा म्याप हेर्न मिल्यो। अब नेभिगेट गर्दा यता हेर्नुभन्दा त अगाडि हेरेर चलाउन सजिलो भयो, त्यो खालको सुविधा चाहिँ हजुरले पाउनुहुन्छ। र त्यो इन क्याबिन एक्सपिरियन्स जुन भिजुअल एक्सपिरियन्सलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ यसमा जेबिएलको सिनेमेटिक सराउन्ड साउन्ड सिस्टम दिएको छ, जसले चाहिँ हजुरलाई 3D 360 degree cinematic experience दिन्छ साउन्डको वाइज पनि है। त्यो खालको डिफ्रेन्स चाहिँ हजुरले पाउनुहुन्छ। त्यसै गरी यसमा सनरुफको मामलामा यसमा फुल प्यानोरोमिक सनरुफ दिएको छ होइन। अनि त्यसपछि सिट्सहरूले भेन्टिलेटेड सिट्सहरू पाउनुहुन्छ। सिमिलरली सेफ्टीको कुरा गर्दाखेरि गाडीमा 6वटा एयरब्याग आउँछ होइन। त्यो बाहेक 360 डिग्री क्यामेरा दिएको छ होइन। कुनै पनि टाइट स्पेसमा हजुरलाई जान पऱ्यो भने एकदमै सजिलो हुन्छ। फ्रन्ट पार्किङ सेन्सर्सहरूले पाइरहनु भएको छ, पार्क गर्न एकदमै इजी हुन्छ होइन। त्यो बाहेक गाडीमा ESP, EBD र ABD है तिनवटा यो फङ्सनहरू दिएको छ, जसले चाहिँ अरू 11वटा एडिसनल सेफ्टी फिचर चाहिँ गाडीहरूमा छ है, जसले चाहिँ यो गाडीलाई एकदमै अब्बल बनाउँछ।
यी सबै फिचरको कल्मिनेसनले चाहिँ यसलाई चाहिँ एउटा त्यो पनि 4899को प्राइसमा हामीले दिँदाखेरि चाहिँ यो चाहिँ नेपालको लागि फेरि एउटा गेम चेन्जिङ प्रोडक्टको रूपमा आउँछ भन्ने चाहिँ हामीले त्यसैले यसको ट्यागलाइन चाहिँ गेम चेन्जर भन्छ।
जस्तो अहिले प्राइस चाहिँ के पछि यो तपाईँहरूको बढ्ने सम्भावना छ कि अहिले प्रि लन्चिङको लागि मात्रै हो कि के छ यो?
नभनिहालौँ होइन, अब पछि के हुन्छ भन्ने कुरा। अहिले इन्ट्रोडक्टरी अफर नै हो प्राइस। अब त्यो बाहेक चाहिँ हामीले 1,35,000 पर्ने चाहिँ तपाईँको 7.2 किलोवाटको फास्ट चार्जर पनि हामीले यसमा दिएको छौँ एज अ इन्ट्रोडक्टरी अफर है। प्राइसिङको त अब अहिले भन्न सकिएन सर है, अहिले इन्ट्रोडक्टरी प्राइसै हो।
जसले टाटा परिवारलाई माया गर्नुहुन्छ, तपाईँहरूको कस्टमर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले यो अहिले K3.EVलाई लिएर?
अब यस्तो छ, जति पनि हाम्रो परिवारमा हुनुहुन्छ र परिवारमा आउन चाहनुहुन्छ उहाँहरूलाई नेपाल अधिराज्यभरि हाम्रो 20वटा सोरुमहरू छ, त्यहाँ गएर एकचोटि गाडी हेरिदिनुहोस् होइन, हामीलाई गाडी हेरिदिनुहोस्, टेस्ट ड्राइभमा आइदिनुहोस्, फिचरहरू बुझिदिनुहोस् होइन। अनि त्यो बाहेक चाहिँ हाम्रो वर्कसपहरू पनि जानुहोस् है, 20वटा हाम्रो वर्कसप छ नेपालभरि, फुल्ली इभी गाडीलाई सर्भिस गर्न केपेबल वर्कसपहरू छ है। हाम्रो सिग्नेचर वर्कसप काठमाडौँमा मात्र कपनमा एउटा छ इभी सेन्ट्रिक वर्कसप, बागडोलमा छ है, अनि यता सोल्टीमोडमा एउटा छ होइन, अनि यता यता बालकुमारीमा एउटा छ होइन। हामीले वर्कसप चाहिँ अनि गङ्गबुमा पनि छ वर्कसप हाम्रो। त्यो अनुसारले काठमाडौँमा त छ, नेपाल अधिराज्यभरि 20 ठाउँमा हाम्रो वर्कसप छ। र यो गाडीको अर्को एउटा युएसपी चाहिँ के पनि हो भन्दाखेरि चाहिँ जुन स्पेयर पार्ट्सको एभाइलेबिलिटी र अफोर्डेबिलिटी हुन्छ नि, त्यो चाहिँ यो गाडीको चाहिँ इन्डियाबाट आउने हुनाले चाहिँ हजुरलाई सर्भिसिङलाई पनि सजिलो भयो, अर्को is affordable पनि छ कि स्पेयर पार्ट्सहरू हजुरले हेर्नुभयो भने कम्पेरिटिभली। त्यो हिसाबले चाहिँ एकचोटि आउनुहोस् भन्न चाहनुहुन्छ।
नेक्सन K3.EVमा 12.3 इन्चको टचस्क्रिन इन्फोटेनमेन्ट, 10.25 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, ठूलो पारानोमिक सनरुफ, अत्याधुनिक ड्यासबोर्ड, नयाँ steering wheel, close off grill सहित 360 डिग्री क्यामेरा लगायतका फिचर उपलब्ध छन्। नेक्सन K3.EVलाई इको, सिटी र स्पोर्ट्स गरी कुल 3वटा मोडमा ड्राइभ गर्न सकिन्छ। आजदेखि बुकिङ खुला भएको नेक्सन K3.EVको अग्रिम बुकिङ गर्ने ग्राहकले 1,35,000 बराबर मूल्य पर्ने 7.2 किलोवाटको चार्जर निशुल्क पाउने कम्पनीले जनाएको छ। नेपालको अटो क्षेत्रको सबैभन्दा सफल अग्रणी कम्पनीको रूपमा रहेको टाटा मोटर्सका यसअघिका उत्पादनलाई लिएर तपाईँको धारणा के छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।